नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्यामा 13.4% हिस्सा दलित समुदायको छ। तर पनि यो समुदाय सामाजिक, आर्थिक तथा राजनीतिक रूपमा निकै पछाडि रहेको छ। हुन त सरकारले दलित समुदायलाई मूलधारमा ल्याउनका लागि विभिन्न उपायहरू समेत अपनाएको छ। सरकारी जागिरहरूमा आरक्षणको व्यवस्था, उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क शिक्षा, स्थानीय तहको निर्वाचनका क्रममा वडामा अनिवार्य दलित महिला सदस्यको व्यवस्था गरिएको छ। तर पनि यो समुदाय अझै पछाडि नै छ। शिक्षाको कुरा गर्दा 2078 सालकै जनगणना अनुसार मुलुकभरको साक्षरता दर 76.2% रहँदा दलित समुदायको साक्षरता दर 67% रहेको छ। जसमध्ये मधेसी दलितको साक्षरता दर करिब 43% मात्र रहेको छ। मुलुकभर स्नातक वा सोभन्दा माथि अध्ययन गर्ने 6.7% मानिस रहेकोमा दलित समुदायमा सो प्रतिशत 1.7% मात्र रहेको छ। किन यस्तो अवस्था आयो? आरक्षण र छात्रवृत्ति लगायत अन्य व्यवस्था गर्दा समेत दलित समुदायमा शिक्षाको प्रचार किन हुन सकेन? यो अवस्थामा सुधार ल्याउन सरकारले थप के गर्नुपर्छ लगायतका विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ दुईजना अतिथिलाई। एकजना हुनुहुन्छ राष्ट्रिय दलित आयोगका सदस्य मेहल पार्की र अर्का हुनुहुन्छ यसै महिना खुला विश्वविद्यालयबाट विद्यावारिधि गर्ने अध्येता डाक्टर बाबुराम भोल। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले लामो गन्थन गरेँ। म पहिला दलित आयोगका सदस्य मेहल पार्कीबाट सुरु गर्छु। शिक्षाको अवस्था के रहेछ? तपाईँ त झन् हुम्ला जिल्लाबाट आउनु भएको छ, के छ अवस्था?
हिजोको भन्दा अहिले केही सुधार भएको छ। मैले पढ्दाखेरिको शिक्षा र विद्यार्थीको उपस्थिति, दलित समुदायको चेतना र शिक्षाप्रति बुझाइभन्दा अहिले धेरै परिवर्तन भएको छ। अझै पनि दलित समुदायको जनसङ्ख्याका हिसाबले, अधिकारका हिसाबले धेरै मान्छेहरू शिक्षाबाट वञ्चित छन्, पढ्न पाएका छैनन्, लेख्न पाएका छैनन्, राम्रो शिक्षा पाएका छैनन्, आफूले चाहेको विषय पढ्न पाएका छैनन्। त्यो नपाउनुको कारण तिनवटा छ। एउटा गरिबी छ, जसले आफ्नो आयस्रोत हुँदैन, गाउँमा बाली गरेको काम गरेको आधारमा कमाएको पैसाले खान पुग्दैन र आफ्नो बालबालिकालाई उच्च शिक्षा चाहेको विषय पढाउन सक्दैन। अर्को छ दोस्रो नम्बरमा सरकारले व्यवस्था गरेको स्कलरसिप, छात्रवृत्ति पर्याप्त मात्रामा पुग्दैन। भन्नु छ भने मैले पढ्दाखेरि विद्यालयमा वार्षिक 400 रुपियाँ पाउँथेँ, अहिले पनि त्यही नै छ। त्यसले यो जमाना कति पुग्छ र पुग्दैन। पछिल्लो चढाइमा व्यावसायिक शिक्षामा केही कोटाहरू दिएको छ, त्यो कोटाका आधारमा धेरै भाइ बहिनीहरूले प्र्याक्टिकल शिक्षा प्राप्त गरेका छन्, त्यसको आधारमा रोजगारी पनि पाएका छन्, केही साथीहरू पढ्दैछन्। त्यसपछि तेस्रो छ दलितको शिक्षाको उन्नतिको निमित्त बनाएका कानुनहरू, कार्यविधिहरूलाई व्यवहारत लागू हुँदैन। सरकारले व्यवस्था गर्छ, होइन? कानुन नहुँदाखेरि छात्रवृत्ति पाउनुपर्ने, शिक्षा सम्बन्धी पाउनुपर्ने सुविधाहरू ग्रासरुट लेभलमा तल्लो तहका ग्रामीण इलाकामा पुग्दैन र मान्छेहरूले पढ्न पाउँदैनन्, विद्यार्थीले पढ्न पाउँदैनन्। अनि कतिपय कुराहरू कानुन ढङ्गमा पनि अस्पष्ट छ। म यहाँलाई एउटा उदाहरण भन्छु। दलित छात्रवृत्तिको एउटा फर्म छ, बाबुको नाम के, बाजेको नाम के, कहाँ बसिन्छ, घर कुन स्तरको छ, कति तला छ, खाटमा सुतिन्छ कि भुइँमा सुतिन्छ कि खानेपानी छ कि छैन, धारो छ कि छैन, त्यो फर्म भर्नै गाह्रो। त्यही भएर पनि त्यो झन्झट भएर प्रायःजसो यो तपाईँको आर्थिक वर्षहरूमा त्यो रकम फेरि जान्छ।
हस्, धन्यवाद। म अब यता चाहिँ आउँछु डाक्टर साहबकोमा। तपाईँ त महालेखा परीक्षकको कार्यालयमा हुनुहुन्छ, अध्येता हुनुहुन्छ, अध्ययन गरिराख्नु भएको छ, हालै विद्यावारिधि समेत गर्नुभयो। के चुनौती भोग्नु पर्यो तपाईँले यहाँसम्म आउनका लागि?
वास्तवमै चुनौतीका हिसाबले चाहिँ एकदमै धेरै चुनौती भन्नुपर्छ। सामान्य मान्छेभन्दा, सामान्य परिवारमा भन्दा मेरो विशेष केसमा चाहिँ द्वन्द्वबाट पीडित द्वन्द्व पीडितको हिसाबले पनि र मेरो स्वर्गीय बुवा पनि सरकारी शिक्षक नै हुनुहुन्थ्यो, उहाँलाई द्वन्द्वमा उहाँको मृत्यु भयो। ती लगायतका सामाजिक चुनौती पनि छन्, आर्थिक चुनौती पनि छन्, शैक्षिक चुनौती छन्। यी तमाम चुनौतीहरूलाई चिर्दा चिर्दै आज यहाँसम्म आइपुगिएको छ। त्यसमा चाहिँ विशेष त अरू सामान्य हाम्रो देशको सामाजिक र आर्थिक परिस्थिति अनुसार त धेरै डेभिएसन भन्न नसके पनि मूलत सामाजिक रूपमा हामीले भोग्नुपर्ने त्यो उत्पीडन, त्यो खालको फरक व्यवहारले, त्यो विभेदले चाहिँ साँच्चीकै निकै चुनौतीपूर्ण देखिन्छ र थियो पनि।
तपाईँ त दलित आयोगमा पनि हुनुहुन्छ। संविधानमा लेखिएको छ शिक्षामा चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेर। कार्यान्वयनमा किन समस्या? खालि यो गरिबीको कारण हो अथवा चाहिँ छात्रवृत्तिको रकम कम भएर हो?
पहिलो कुरा त हाम्रो समुदायको तर्फबाट डाक्टर भन्नुभयो, सर डाक्टर बाबुराम भुललाई म बधाई दिन चाहन्छु होइन। उहाँले पढ्ने समय र मैले पढ्ने समय धेरै फरक थियो। मैले गाउँको एउटा सरकारी स्कुलमा मैले पढेँ। अहिले पनि त्यो म पढेको विद्यालयमा मोटर बाटो पुगेको छैन, बत्ती छैन, विषयगत शिक्षक छैन। त्यति सङ्घर्ष गरेर मैले पनि शिक्षा हासिल गरेँ, उहाँले गर्नुभयो, त्यसलाई धन्यवाद छ। अब कानुनमा भएको व्यवस्था अनुरूप सबै सुविधाहरू प्राप्त हुँदैन, गाउँठाउँमा पुग्दैन। सबै तहसम्म शिक्षा निःशुल्क भन्छ। कतिपय ठाउँमा तपाईँको दलितका बालबालिकाहरूलाई अतिरिक्त शुल्क लिन्छ, परीक्षा शुल्क लिन्छ, तिर्न सक्दैन। त्यसो भएको हुनाले तथ्याङ्क हेर्ने हो भने प्राइभेट लेभलसम्म दलित बालबालिकाहरू ह्वात्तै हुन्छन्, मावि निमावि उच्च शिक्षासम्म तपाईँको शून्यमा रहन्छन्, कम हुन्छन् गरिबको कारणले। सरकारले दिएको छात्रवृत्तिकै भरमा मात्रै पढ्न सकिँदैन, घरको आय स्रोत वृद्धि हुने सरकारले व्यवस्था मिलाउनुपर्छ। त्यसो भएको हुनाले हामी दलित आयोगको तर्फबाट सरकारलाई पटक पटक सिफारिस गर्छौँ, गर्ने गरेका छौँ। एक दलित परिवार, एक सरकारी रोजगार, एक विद्यालय, एक दलित शिक्षक, एक विद्यालय व्यवस्था समिति, एक दलित प्रतिनिधि हामीले माग गरेका छौँ। त्यसको निमित्त सरकारले अहिलेसम्म टुङ्गो लगाएको छैन, सुनाइ नभएको मान्नुपर्छ। यदि प्रत्येक विद्यालयमा एकजना दलित शिक्षक या शिक्षिका भयो भने एउटा सहानुभूति हुन्छ। कतिपय घटनाहरू आयोगमा उजुर आउँछ, शिक्षकले विभेद गर्यो, उच्च र निचको व्यवहार गर्यो भन्ने मनसाले पनि बालबालिकालाई हिंसा बोध हुन्छ र आउन सक्दैन, पढ्न सक्दैन। सबै बालबालिकाहरूले प्रतिकार गर्न सक्दैन, विरोध गर्न सक्दैन, भन्न सक्दैन। त्यसो भएको हुनाले आयोगको सिफारिसलाई सरकारले कार्यान्वयन गर्ने हो भने सकभर त एउटा विद्यालय एउटा दलित शिक्षक, यदि भएन भने कमसेकम 50% दलित बालबालिका भर्ना भएको विद्यालयमा अनिवार्य दिनुपर्छ भन्ने हो। त्यसले एउटा प्रेरणा मिल्छ। अनि त्यसपछि संविधानमा भएका कुराहरूलाई धारा 40, 42 होइन, सरकारले कार्यान्वयनतिर जानुपर्छ। जस्तै मानिलिनुहोस्, आवासविहीन दलितलाई आवास दिनेछ, जग्गाविहीन दलितलाई जग्गा दिनेछ भन्ने संविधानको धारामा छ।
देखा छ।
अहिलेसम्म कसैले पाएको छैन। कमसेकम आमा बुवाले एउटा सुविधामा आफ्नो घर आफ्नो जग्गा भयो भने बालबालिका तनाव हुँदैन। बुवाले कुल्ली काम गरेर ल्याउने, बाली गरेर काम गरेर ल्याउने, अनि कतिखेर बुवाले ल्याउँछन् खाना खाएर स्कुल जाउँ भन्ने परिस्थितिमा कसरी विकास हुन्छ? त्यसो भएको हुनाले राज्यले पहिले त आर्थिक उन्नतिको लागि जिम्मेवारी लिनुपर्छ दलितलाई।
हस्, तपाईँले चाहिँ कस्तो भोग्नुभयो? तपाईँ त सहरमै पढ्नुभयो क्या हो, तपाईँलाई पनि यस्तो समस्या पर्यो परेन के छ
होइन, सर्वप्रथम त हजुरले सहजै पढ्नुभयो भनेको सहजै थिएन, सहरमा थिएन, म गाउँबाटै पढेको हो।
सहरमा?
अछामकै सरस्वती माध्यमिक विद्यालय भन्ने विद्यालयबाट मैले एसएलसी पास गरेको हो। त्यसपछि यहाँ आएर पढ्ने मौका पाइयो। त्यसमा मेरो विशेष त दाजुहरूको भूमिका छ।
वास्तवमा सरले भन्नुभयो शिक्षामा हाम्रो संविधानले प्रत्याभूत गरेको अधिकार त्यो कागजमा सीमित छ, वास्तवमै कागजमा सीमित छ। हाम्रो कार्यान्वयनको अवस्था र हाम्रो रिसोर्स परिचालन एकदमै नगण्य अवस्थामा छ। त्यो भित्र पनि जति हामीले चाहिँ रिसोर्स, राज्यको रिसोर्स चाहिँ दलित समुदायप्रति हामीले परिचालन गरेका छौँ, त्यसमा पनि चाहिँ विशेष वर्ग अझ बढी बलियो वर्गले चाहिँ त्यो सुविधा भोग गरेको छ। अझै हामी माइनोरिटी त्यो भित्रको पनि स्पेसलाइज माइनोरिटीभित्र पुग्न सकेका छैनौँ।
त्यो भनेको चाहिँ कस्तो, त्यो अलि व्याख्या गरिदिनु न।
जस्तो तराईमा मुसहर समुदाय छ, अझ त्यो भित्र पनि अरू अरू समुदाय छन् जो अझै पनि त्यो राज्यको त्यो लाभभन्दा धेरै पर छन्। उनीहरूलाई स्पेसलाइज गरेर हामीलाई दलितभित्र पनि विशेष विशेष जो चाहिँ राज्यको मूल प्रभावमा अझै आउन सकेका छैनन्, जो राज्यको अनुभूति गर्न पाएका छैनन्, अझै उनीहरूलाई चाहिँ यो सुविधा राज्यको लाभ चाहिँ वितरण गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
यहाँ प्रश्न उठ्यो दलित आयोगको, तपाईँ चाहिँ मैले प्रश्न योभन्दा सँगै अलिकति इतिहासतर्फ जोडेँ। दलित समुदायको हकहित र मूल प्रवाहमा ल्याउन भन्दा 2058 सालमै राष्ट्रिय दलित आयोग गठन भयो। 72 सालको संविधानले यसलाई संवैधानिक मान्यता समेत पायो। 24 वर्षको अवधिमा यो आयोगले के गर्यो त? शिक्षाको क्षेत्रमा के गर्यो? दलितभित्रको अर्को दलित, सबैभन्दा तल्लो समूहमा रहेका दलित समुदायको हक हित र उन्नतिको लागि के गर्यो भन्ने प्रश्न त तपाईँलाई पनि आउँछ नि है। तपाईँलाई त राज्यलाई लगाउनु भयो, तपाईँलाई पनि प्रश्न आयो।
यो भनेको डाक्टर साहबले भनेको आशय मैले अघि नै बुझिसकेँ। अहिले सरकारले दिएको तपाईँको सुविधा भन्छ नि, अथवा अर्को भाषामा आरक्षण भनौँ होइन, आरक्षणभित्रको आरक्षण भएन। अझै पनि टाठाबाठा हुने खानेका मान्छेले मात्रै आरक्षण पाए, आशय उहाँको त्यो हो। अहिले पनि तपाईँको मधेसतिर मधेसी दलित समुदायहरू धेरै पछि छन्। अहिले पनि मधेसी दलित समुदायको नामको स्कलरसिप अन्यहरूले पाउँछन्। हामीको यहाँ केस छ, सर्वोच्चले फैसला गरेको छ। अस्ति मात्रै हामीले तपाईँको यो एमबिबिएस उसको लागि हामी 3-4वटा क्यान्सल गऱ्यौँ। जात बेचेर थर बेचेर क्षेत्रीले पाएका छन्। अहिले पनि त्यस्तो छ। दुईजना त स्वयं त्यो समितिले हटायो होइन, डकुमेन्ट प्रमाण पुगेन। त्यसपछि हामीले समितिका मान्छेले बोलाएर छलफल गर्दाखेरि 9 जना मान्छेको फेक डकुमेन्ट हालेर अनि सुविधा
दलित समुदाय भनेर दलित समुदायको आरक्षणमा
म एमबिबिएस नाम निस्किया रहेछ नि, त्यस्तो हुन्छ। पहाडी दलितको हकमा पनि जो काठमाडौँतिर, सुर्खेततिर, राजधानीतिर, सदरमुकामतिर बसेको टाठोबाठोको छोराले पाउँछ। विशुद्ध हुम्लाको गरिब, जुम्लाको गरिब, मधेसको कुनाको गरिबले पाउँदैन, किन उसको पहुँच पुग्दैन क्या।
त्यो किन पुग्दैन? राष्ट्रिय दलित आयोगले यसमा के काम गर्यो त भन्ने प्रश्न आयो त।
म भन्दैछु पुग्दैन,
पुग्दैन भनेर मात्रै भएन, तपाईँहरू त काम गर्ने ठाउँमा हुनुहुन्छ।
पुग्दैन। किन पुग्दैन भने अनि त्यसपछि यो आरक्षणभित्रको आरक्षणको अवधारणालाई आयोगले अगाडि बढाएछ, हामीले सिफारिस गरेका छौँ। हामीले के भनेको भन्दाखेरि राज्यले सुविधा दिँदाखेरि पहिलो वादी महिला समुदाय हामीभित्र पनि, त्यसपछि वादी पुरुष, त्यसपछि अनि यो परिवार समुदाय, त्यसपछि परिवारको महिला, त्यसपछि विश्वकर्मा, त्यो ढङ्गले वितरण गऱ्यौँ भने न्यायोचित वितरण हुन्छ, नत्र पहुँचको आधारमा वितरण हुन्छ। त्यसले गर्दाखेरि हिजोको तुलनामा त केही दलित साथीहरूले शिक्षा हासिल गर्न पाएका छन्, रोजगारी पाएका छन्, तर पाउनुपर्ने ठाउँमा पुगिरहेको छैन। यो पाएका छन्।
जसको लागि ल्याइएको त्यो अझै पुग्न सकेका छैन।
जस्तै म उदाहरण भन्दा यो केवल दलित मात्र होइन, जनजाति पनि त्यही छ, महिला पनि त्यही छ। टाढाबाट महिला दिदीबहिनीले पाउनु भएको छ, कुना काप्चाको महिला दिदीबहिनीले पाउनु भएको छन्। यसको चाहिँ व्यवहारिक प्र्याक्टिकल भनेको त राज्य र सरकारी निकाय र कार्यान्वयनका मान्छेहरू हुन्। जस्तै म उदाहरणका निमित्त म यहाँलाई किटान गर्दैन, एउटा वडा अध्यक्षले एउटा मान्छेलाई दलित समुदायको हो भनेर सिफारिस गरेको छ, म कहाँ छ, अनि त्यही थरको मान्छेले त्यही वडा अध्यक्षले अर्कोलाई दलित होइन भन्छ। भनेपछि त्यो न्यायोचित वितरण स्थानीय तहमा हुँदैन, पहुँचको आधारमा सिफारिस हुन्छ। जस्तै मान्नुहोस् काठमाडौँमा कुनै तालिम ट्रेनिङहरू खोल्यो, कुनै अप्सन खोल्यो, विज्ञापन खोल्यो भने अब स्थानीय तहको सिफारिस माग्छ। स्थानीय तहका साथीहरूले आफ्नो पहुँचको मान्छे पठाउँछन्।
पहुँचको आधारमा उहाँहरूले चाहिँ त्यसको दुरुपयोग गर्नुहुन्छ।
दलित आयोगसँग त स्थानीय तहको सिफारिस गर्ने अधिकार हुँदैन। हिजोको आयोगमा के थियो भन्दाखेरि जहिले पनि तपाईँको यो
एकैछिन रोकेँ मैले। दलित स्थानीय तहमा त एकजना महिला हो, दलित महिला वडा सदस्य त हुनुहुन्छ त, उहाँहरूको भूमिका हुँदैन?
हुनुहुन्छ,
अनि उहाँहरूले हेर्नुहुन्न यो विषयमा?
उहाँको भूमिका के छ? के छ भूमिका? दलित महिला सदस्यको भूमिका के छ? न त उनको छुट्टै अफिस छ, न त छुट्टै चेयर छ, न म भन्दैछु।
होइन, उनलाई नसोधिकन निर्णय गर्छन् वडा अध्यक्षले, वडा
अनि कतिपय ठाउँमा त अब थाहै नदिए सही गराउँछन्, कतिपय केसहरू मुद्दा आउँछन्, त्यो पनि छ। अनि अर्को हिजोको आयोगमा के थियो भन्दाखेरि जहिले पनि यो तपाईँको यो लोकसेवा आयोगमा दलितहरूको पहुँच कम हुने भनेर अनि यो तपाईँ के भन्छ नि यो उसको लागि लोकसेवाको तयारी कक्षा पढाउँथ्यो, अहिले त्यो छैन।
लोकसेवा आयोगको परीक्षा।
थुप्रै तालिममा दिन्थ्यो, अहिले त्यो छैन। त्यसो भएको हुनाले आयोगले खेल्ने भूमिकामा आयोग अगाडि छ। आयोगको परिभाषित भनेको के सिफारिस गर्ने कुराहरू दलितको शिक्षाको क्षेत्रमा, न्यायको क्षेत्रमा, विकासको क्षेत्रमा, विभेदको क्षेत्रमा सिफारिस गर्छ, तर सरकारले त्यसको कार्यान्वयन गर्दैन। कार्यान्वयन नगर्दाखेरि काम
हस् हस् हस्, एकैछिन अब म यता आएँ। दलित समुदायका लागि राज्यले लगानी पनि थुप्रै गरेको छ, दलित आयोग छँदैछ, दलितकै नाममा खुलेका सयौँ सङ्घ संस्थाहरू पनि छन्, तर किन यस क्षेत्रमा काम हुन सकेन अथवा यी संस्थाहरूले काम गरेनन् जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने हाम्रो बुझाइमा चाहिँ सीमान्तीकरण भनेको के हो अथवा सीमान्तकृत समुदाय भनेको के हो, राज्यले त्यसको डेफिनेसन गरिदिनुपर्छ। यो जात हामीले जुन निजामती सेवा ऐनअनुसार हाम्रा जुन क्याटेगोरी बनेको छ त्यसको आधार के त, त्यसको कुनै त्यसको जे भाष्य बनेको छ त्यसको आधार के त, हामीले कुनै अध्ययन अनुसन्धान गरेर हामी सीमान्तकृत भएको यो समुदाय हो भन्ने कुरा के कुराले निर्भर गर्छ, अथवा जनजातीय समुदाय अथवा मधेसी समुदाय अथवा अरू समुदाय साँच्चीकै सीमान्तकृत भएको हो त,
के आधारमा गर्नुपर्छ त?
के आधारमा गर्नु पर्थ्यो हो?
तपाईँको सुझाव के त त्यसो भने?
वास्तवमै राज्यले डिटेल अध्ययन गरेर सीमान्तीकरणको आधार के हो? सर्वप्रथम सामाजिक आधार हुनुपर्छ। सामाजिक रूपमा जसलाई मान्छेको आधार, मान्छेको दर्जा दिएको छैन त्यसको आधारमा हुनुपर्छ। त्यसपछि उसको त्यो नदिएपछि उसको आर्थिक आधार पनि अभियसली कमजोर हुने भयो। त्यसपछि अर्को उसको सांस्कृतिक अट्याचमेन्ट पनि कमजोर हुने भयो, अभियसली हुने भयो। र त्यसपछि राजनीतिक उसको पहुँच पनि कमजोर हुने भयो। हो, ती आधारमा जो समुदाय वञ्चितीकरणमा परेको छ त्यो समुदायलाई त्यो राज्यको लाभ वितरणमा अग्राधिकार दिनुपर्छ।
भनेपछि चाहिँ दलित आयोगका पहिलो तथा पूर्व अध्यक्ष पद्मसिंह विश्वकर्माले भन्नुभएको थियो, आर्थिक रूपले शोषित, सामाजिक रूपले अपहेलित र राजनैतिक रूपले वञ्चित समुदाय नै दलित हो भन्नुभएको थियो। त्यो सही हो त?
त्यो एक हदसम्म सही हो। त्यसलाई पुनः परिभाषण के गर्नुपर्छ भने सामाजिक वञ्चितीकरणलाई पहिलो प्राथमिकता राख्नुपर्छ। त्यसपछि आर्थिक, जसले सामाजिक नै त्यो सामाजिक संरचनाभित्र नै अपनत्व फिल जसले गरेको छैन नि त्यसको आर्थिक आधार पनि अभियसली कमजोर हुन्छ। र त्यसपछि बनेको जुन हाम्रो अहिलेको संरचना छ यसमा हाम्रा धेरै संरचना बनेका छन्, राज्यले धेरै लगानी कुरो गरेको छ, हजुरले भनिसक्नुभयो। हो, त्यो मानेमा चाहिँ के छ भने छन्, छनलाई छन्, देख्नलाई छन्, दिनलाई छन्, तर कुनै संरचना, कुनै रिसोर्स, कुनै अधिकार बिना हजुरलाई त्यहाँ खुट्टा बाँधेर यो सबै सरसफाइ गर भनेर भन्नु हजुरले सक्नुहुन्छ? सक्नुहुन्न। त्यो रिसोर्स दिनु पर्यो, त्यो अथोरिटी दिनु पर्यो। उसलाई रिसोर्स बिना त्यसलाई इङ्ग्लिसमा के भन्छ भने टोकनिजम भन्छ। त्यसलाई ल्याएर ठक्क राखिदिने, उसलाई कुनै अधिकार पनि छैन, कुनै उसको जिम्मेवारी पनि छैन, उसलाई एउटा प्रतिनिधिको रूप मात्रै। त्यहाँ भोइस अफ the voice राख्यो भन्नलाई भोइस अफ the voiceless भन्ने प्रतिनिधित्व हुँदैन।
राखेस् भन्दा राखे भन्नलाई
जसको भोइसलेस छ तिनीहरूको भोइस चाहिँ आओस्, अरूले सुनोस् भन्नलाई हो भने भर्खरै हजुरले सुनिरहनु भयो होला, यो समानुपातिक अहिले बनी निर्वाचन प्रणालीमा नाम सिफारिस भइरहेछ।
निर्वाचन प्रणालीका लागि नाम सिफारिस गर्ने क्रम
त्यसमा चाहिँ जो अलरेडी भोइस उनको रेज भइसकेको छ, जो अलरेडी बलिया छन्, उनीहरूलाई नै सिफारिस भएको छ। त्यसको मकसद विपरीत भइरहेछ, जुन हुनुपर्ने हो त्यसको विपरीत भइरहेछ।
भइरहेछ।
त्यो हाम्रो विडम्बना हो भन्नुपर्छ।
मैले यहाँलाई दलित आयोगलाई विद्यालयमा भर्ना गराउन, टिकाउन र उच्च शिक्षामा अध्ययन गर्नका लागि दलित आयोगले केही काम गर्नु पर्थ्यो, के गर्यो अहिलेसम्म? एउटा उदाहरणका रूपमा डाक्टर रामजी राम डाक्टर बन्ने क्रममा उहाँले निकै तनाव र दुःख पाउनुभयो। बल्ल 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 उहाँले डाक्टरसिप सक्नुभयो, उहाँले अध्ययन पुरा गर्नुभयो। अहिले अर्को एकजना चाहिँ दलित समुदायका व्यक्ति फेरि एमबिबिएसमा नाम निकाल्नु भएको छ। उहाँको लागि पनि त्यो दलित आयोगले केही गर्ला त भन्ने मेरो प्रश्न हो। किन गर्न सकेन यस्तो काममा?
पहिलो कुरा त उहाँसँगै जोडिएको कुरा, उहाँले उठाएको कुराहरू दलित को हो त भन्ने सन्दर्भमा आर्थिक रूपमा त अन्य जाति पनि कमजोर हुन्छन्। समाजमा विभेदभित्र रुमलिएको होइन, जसले अछुतको रूपमा चिन्छ, छुनु हुँदैन होइन, बिहाबारी चल्दैन, पानी चल्दैन होइन, त्यस्तो मान्छेलाई दलित भन्छ। आर्थिक रूपमा पनि पछि परेको हुन्छ, शैक्षिक रूपमा पनि पछि परेको हुन्छ, सामाजिक रूपमा पनि बहिष्कृत हुन्छ, त्यस्तोलाई दलित भन्छ। अर्को कुरा, दलित आयोगले हामीले दुईवटा अध्ययन गरेका छौँ। एउटा वादी र गन्धर्व समुदायको अध्ययन गरेका छौँ, त्यसको प्रतिवेदन प्राप्त भएको छ र कर्णालीको पनि हामी गरेका छौँ, प्रतिवेदन प्राप्त भएको छ, मधेसमा गर्दैछौँ। ती प्रतिवेदनको आधारमा हामीले आउने दिनहरूमा रणनीति बनाउनेछौँ। त्यसपछि जस्तै उहाँले प्राप्त गर्नुभएको छ यो तपाईँको शिक्षा, त्यो पनि एउटा सरकारले र संविधानले कानुनले दिएको एउटा अधिकार हो होइन।
अधिकार प्रयोग गर्नु।
जस्तै दलितहरू कमजोर हुन्छन्, आर्थिक हिसाबले सामाजिक हिसाबले पछि परेका हुन्छन्, पढ्न सक्दैनन् भन्ने ढङ्गले त कोठा दिएको हो, त्यो कोठामा पढ्नुभयो। त्यो कोठाको निमित्त दलित आयोगको पनि भूमिका छ, अग्रजको पनि भूमिका छ, राजनीतिक अधिकारकर्मीको पनि भूमिका छ, पार्टीको पनि अधिकार छ नि त। संविधानमा व्यवस्था भयो, संविधानमा व्यवस्था भएको आधारमा उहाँले पाउनुभएको मलाई त्यो लाग्छ होइन। अझ पनि त्यति कोठाले पुग्दैन, उहाँ जस्तै हामी हजारौँलाई उत्पादन गर्न सक्छौँ। त्यो सरकारले हाम्रो मागलाई सुनवाई गरोस् भन्ने हो।
मैले रोकेँ। तपाईँले भन्नु हामीले रणनीति बनाएका छौँ भनेर। आयोगले एउटा पञ्चवर्षीय योजना, रणनीतिक योजना तयार गरेको छ 2082 देखि 27 सम्मको लागि। 6वटा प्राथमिकता तपाईँहरूले तोक्नु भएको छ। त्यसमा त शिक्षा भन्ने त कहीँ पनि छैन त।
छ छ
त्यो पढ्दाखेरि शिक्षा भन्ने शब्द देखिएन।
छ छ हजुरले राम्रोसँग हेर्नु, शिक्षा भन्ने छ।
के गर्छु भन्नुभएको छ तपाईँहरूले? आयोगले के गर्छ?
शिक्षा के छ? मानव विकासको आधार भनेको तपाईँको पहिलो आधार भनेको शिक्षा हो। अहिले हामीले पाइ खाइरहेको प्रावधानले पुग्दैन होइन। त्यसो भएको हुनाले त्यसलाई बढाउनुपर्छ, एमबिबिएसमा बढाउनुपर्छ, स्कलरसिप बढाउनुपर्छ भन्ने हो, कोटाहरू बढाउनुपर्छ भन्ने हो। जस्तै मान्नुहोस्, मैले अघि भने नि, म पढ्दाखेरि तपाईँको दलित छात्रवृत्ति 400 पाउँथेँ, अहिले पनि त्यही छ। त्यसलाई कि त खारेज गर्नुपर्छ कि त पुग्ने गरेर दिनुपर्छ। जस्तै मान्नुहोस्, एउटा उदाहरण दिन्छु, सिटीभित्र तपाईँको यो 3 वर्ष डिप्लोमा पढ्ने भाइ बहिनीहरूलाई स्कलरसिप दिन्छ, महिनाको 3500 रुपियाँ दिन्छ। 3500 रुपियाँले काठमाडौँमा पुग्छ? पुग्दैन नि। कोठाबाट 5000 लिन्छ।
हो, दलित आयोगले यसमा सहयोग गर्न सक्छ कि सक्दैन?
म भन्दैछु त्यति स्कलरसिपले अपुग हुन्छ, सरकारले बढाउनुपर्छ।
सरकारलाई मात्रै नदिउँ, दलित आयोगले के गर्न सक्छ?
दलित आयोगले थप केही पनि दिन सक्दैन, एउटा सिफारिस मात्रै।
दलित आयोगसँग तपाईँले भन्नुहुन्छ बजेट छैन भन्नुहुन्छ, सिफारिस मात्रै दिने हो।
पहिलो एकछिन है,
पुँजीगत खर्च गत 2081-82 को तपाईँहरूको पुँजीगत खर्च 46.81% मात्रै भएको छ। भएको तपाईँलाई छुट्याएको बजेट तपाईँले खर्च गर्न सक्नु भएको छैन। 80-81मा 63% मात्रै, 79-80मा 70% मात्रै खर्च गर्न दिएको बजेट त खर्च गर्न सक्नुहुन्न तपाईँहरू चाहिँ।
होइन, यस्तो हजुरले भनेको ठिक हो, खर्च हुने ठाउँमा ठाउँ खर्च हुने शीर्षकमा दिनु पऱ्यो नि बजेट,
तपाईँहरूले माग्दाखेरि माग्नुहुन्न नि त।
होइन मागेको हो।
हामी दलित समुदायको शिक्षाको लागि यो यो गर्छौँ भनेर माग्नु पऱ्यो नि त।
जस्तै मान्नुहोस् न, जस्तै हजुरले राम्रो उठाउनु भयो भने हामीलाई परिभाषित बजेट भनेको दुईवटामा, एउटा 21 मार्च मनाउने, जेठ 21 मनाउने, अलिअलि केही केही क्षेत्रमूलक कार्यक्रम बाहेक अरू हामीले खर्च गर्न पाउँदैनौँ। जस्तै मान्नुहोस्, करारको लागि बजेट दिन्छ, करार पूर्ति भयो भने फ्रिज हुन्छ होइन। अनि तपाईँको गाडी मर्मतमा दिन्छ, गाडी बनाउनु पाएन फ्रिज हुन्छ होइन। त्यो खर्च नहुने बजेटमा हालेर काम छैन। सरकारले क्षेत्रमूलक कार्यक्रममा अनि त्यस्ता कार्यक्रममा दिनुपर्ने। जस्तै अहिले भन्नुहोस् न,
तपाईँहरूको लबिङ पुगेन नि त। तपाईँहरूकै मान्छे चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूकै मान्छे अर्थमन्त्री हुनुहुन्छ, तपाईँहरूकै मान्छे सामाजिक विकास मन्त्रीमा जानुहुन्छ, तपाईँहरूको पार्टीको मान्छे, तपाईँहरू पनि त पार्टीबाट प्रतिनिधित्व गरेर दलित आयोगमा आउनु भएको छ
होइन मेरो मान्छे त होइन, नेपाल होइन, त्यो त हजुरले रङ बोल्नुभयो। पार्टीको कुरा हामी पार्टी होइन, संवैधानिक निकाय भनेको राज्यसँग समन्वयकारी भूमिका खेल्ने हो, राज्यको मातहत पनि होइन।
होइन?
तर के हो भन्दाखेरि सरकार र संवैधानिक आयोग भनेको त एक आपसमा सम्बन्ध हुनुपर्ने हो। आयोगलाई हेर्ने दृष्टिकोण सरकारको फरक छ, फरक छ, फरक छ।
आयोगलाई हेर्ने दृष्टिकोण सरकारको फरक छ। हस्, धन्यवाद। मैले रोकेँ सर, हाम्रो निर्धारित समय सकिन लागेको छ। डाक्टर साहबलाई मैले भने शिक्षामा पहुँच बढाउन के गर्नुपर्छ? 1, 2, 3 बुँदागत रूपमा छोटोमा भनिदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त हाम्रो मान्यज्यूले भन्नुभयो, मैले चाहिँ वास्तवमा अहिलेसम्म कुनै पनि दलित कोटाबाट पढेको चाहिँ त्यो सुविधा उपभोग गरेको चाहिँ अहिलेसम्म चाहिँ छैन।
छैन। गुड, तपाईँलाई धेरै बधाई छ।
म व्यक्तिगत हिसाबले नै पढेको हो र आफूले जागिर खाँदा खाँदै विशेष त अर्को पाटो भनेको मैले निजामती सेवा त्यो बाटोमा चाहिँ सही हो, म निजामती सेवामा प्रवेश गर्दाखेरि त्यो
धन्यवाद।
दलितको कोटा चाहिँ युज गरियो,
सुविधा प्रयोग गरेको हो, अरू पढाइको हिसाबले चाहिँ छैन।
गरिएन।
र
अब छोटोमा के गर्नु पर्यो
अर्को पाटोमा चाहिँ छोटोमा शिक्षाको सशक्तिकरण अथवा त्यो समुदायको उत्थानको लागि चाहिँ विशेष त हामीले रुटमै, ग्रास रुटमै गएर हाम्रो इन्भेस्टमेन्टलाई के गर्ने भने त्यसलाई परिचालनलाई चाहिँ डिसेग्रिगेसन गर्ने,
भनेको चाहिँ उनीहरूको त्यो दलित समुदायको आर्थिक अवस्था उकास्नका लागि गऱ्यौँ भने उनीहरू अटोमेटिकल्ली यो शिक्षामा पनि उनीहरूको सुधार हुन्छ, पहुँच बन्छ।
उकास्नका लागि अटोमेटिकल्ली उनीहरू शिक्षामा पहुँच बन्छ। जबसम्म पहुँच बन्दैन तबसम्म उनीहरूको सशक्तिकरण सम्भव हुँदैन।
हस्, धन्यवाद दुवैजनालाई धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना अनुभव र आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि दुवैजनालाई धन्यवाद।
ल धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रिय दलित आयोगका सदस्य मेहल पार्की र अध्येता डाक्टर बाबुराम भुलसँग दलित समुदायको शिक्षाका विविध पक्षका बारेमा कुराकानी गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।